हामी ठेलठाल गरेर है निकालौँ केही।
नमस्कार, पुनः एकचोटि स्वागत गर्छौँ कोशी किनाराबाट। आजको हाम्रो गन्तव्य भनेको यो कोशी, यहाँनिर दुईटा भँगाला छन्, तपाईँहरू देखिरहनु भएको छ। यो दुईटा भँगालाको बिचमा यहाँनिर त्यो तल्लो भाग जुन अहिले तपाईँहरूले अलिअलि देखिरहनु भएको छ, यहाँ एउटा बस्ती छ। यो बस्ती आजको हाम्रो यो ट्राभल ब्लगमा पर्नेछ। यो दुईटा कोशीको बिचमा, यो बिचको टापुमा यो 25औं वर्षदेखि यहाँ बस्ती बसेको छ। के छ यो बस्ती बस्नुको कारण? यति जोखिमपूर्ण क्षेत्र, यो कोशीको बहाव कुनै बेला पनि परिवर्तन हुन सक्छ, कुनै बेला पनि यो पानी बढ्न सक्छ या यसले धार परिवर्तन गरेर यो बस्ती लान सक्छ। यस्तो जोखिम हुँदाहुँदै पनि नजिकै चकरघट्टी बजार छ। यो बजार यति नजिकै भए पनि यो टापुमा बस्ने जो जनसमुदाय छ त्यो 3 महिना सम्पूर्ण सम्बन्धबाट विच्छेद भएर बस्छ। असार, साउन, भदौ यहाँ कुनै पनि यातायात चल्दैन, डुङ्गा पनि चल्दैन। त्यस्तो अवस्थामा पनि यहाँ एउटा जीवन छ। यो जीवन के छ त? यहाँको मोह, यस्तो ठाउँमा बस्नुपर्ने कारण के छ त? उहाँहरू किन चाहिँ यो 20औं 25औं वर्षदेखि यसै स्थानमा रहनु भएको छ? यो तपाईँहरू पारिपट्टि देख्न सक्नुहुन्छ, गाईबस्तु चरिरहेका छन् यहाँनिर। आज पुनः हामी तपाईँहरूलाई यो काेशी टप्पुको जीवन अन्तर्गतको दोस्रो भागमा, पहिलो भागमा हामीले तपाईँहरू देख्नुहुन्छ यो कोशीभन्दा पारिपट्टि कोशीको पश्चिमी तीरको जनसमुदायको जनजीवनको बारेमा हामीले पहिलो भागमा तपाईँहरूलाई भनेका थियौँ भने आजको भागमा हामी ठ्याक्कै यो दुईटा कोशीको बिचमा जुन बस्ती छ यो बस्तीको बारेमा र बस्तीमा बसेका जनसमुदायको बारेमा तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। हामीसँग तपाईँहरू निरन्तर रहनुहुनेछ र आज सुरुदेखि अन्तसम्म निरन्तर रूपमा यो बसाइको अनुभव लिनुहुनेछ। कोशी किनारबाट यो दोस्रो भाग तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आज पनि सदा झैँ यस ब्लगमा पनि मसँग हुनुहुन्छ मेरा आदरणीय दाजु प्रदीप आचार्य दाजु।
नमस्कार।
दाजु, कस्तो छ कोशीको अनुभव, केही भनिदिनुहुन्छ?
अब कोशीको यो विकराल रूप, यसको चर्चा अब अहिले हामी हिउँदको महिना आएका छौँ। पानी देखिँदैन, खोलाका बगर देखिन्छन्, बिच बिचमा टप्पु छन्, गाईबस्तु चरेका छन्, वारिपारीका गाईबस्तु आएका छन्, जताबाट पनि यही बगरमा छोडिदिएका छन्, चरेका छन्। भनेपछि यो सप्तकोशी नदी हो। यसमा अब असार साउन भदौ पानी पर्दाखेरि लगभग लगभग झन्डै झन्डै यो वारपारै सबै जलमग्न भएर आउने नदी हो। अब यो नदीलाई अहिले हेर्दाखेरि सानो खोला जस्तो देखिन्छ। अब यी नदीहरू हामी आज पैदलै यात्रा गरेर हामी सहजै रूपमा तरेर वारिपारी पनि गर्नेछौँ।
सँगै लागौँ यात्रामा। यति बेला हामी कोशीको बिचमा आइपुगेका छौँ। यो कोशीको भाग तपाईँहरू परदेखि यहाँसम्म देख्न सक्नुहुन्छ र हामी जानुपर्ने हाम्रो गाउँ भनेको जुन पारिपट्टि तपाईँहरू देखिरहनु भएको छ, क्यामेरामा देखिन्छ देखिँदैन दाजु? देखिन्छ, देख्न सकिन्छ? हेर्नु त,
अब हेर्दै जाउँ।
त्यो गाउँमा हो हामी जाने। यो कोशीको बिचको गाउँ। यहाँनिर कोशीको एउटा भँगालो छ, हामी यो भँगालो तर्छौँ। यो भँगालो तरेर हामी पैदलै त्यो गाउँ जान्छौँ र त्यो गाउँ गइसकेपछि त्यहाँभन्दा तल पनि अरू गाउँ छ। त्यो गाउँको त्यहाँ बस्ने जनजातिको जीवनशैली र त्यहाँको गाउँको बनावटको बारेमा तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। उतापट्टि छ मेन कोशी, यो गाउँभन्दा उतापट्टि मुख्य कोशी छ। अहिले यो हिउँदको महिना भएकोले यति पानी भए पनि बर्खामा यो काहीँ पनि तर्न सक्ने या पस्न सक्ने अवस्था हुँदैन। आउनुहोस् सँगसँगै अब गाउँतिर। हाम्रो वरिष्ठ दाजुको हिँडेर कोशी तर्ने प्रयास हो। सायद यो उहाँको जीवनको पहिलो अनुभव होला यसरी हिँडेर कोशी तर्ने। कहिले तर्नु भएको थियो दाजु हिँडेर कोशी?
होइन, पहिले पहिले चाहिँ हामी पौडी खेलेर तर्थ्यौँ होइन।
पौडी खेलेर?
यसपालि चाहिँ कोशीमा पानी रहन्छ, हिँडेर तर्ने भयो।
यो नौलो अनुभव दाजु, अझै यति हिँड्नुपर्ने हुन्छ यो कोशी तर्नको लागि। हेर्नु,
अब त्यहाँ त यो लुगा अब टाउकामा बाँध्नु पर्ला जस्तो छ होइन। त्यहाँ
त्यहाँ पर अलिकति गहिरो छ, तर तर्नु हुने रहेछ दाजु, तपाईँ बिस्तारी बिस्तारी जानु होला। हस् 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 हस्। यहाँ यो भाइले खर बोकेर गढी तार्दैछन्। हाम्रो पनि यसरी हिँडेर कोशी तरेको यो सायद पहिलो अनुभव हुनेछ। हेर्नुहोस्, गढी तार्दैछन् यिनले भाइले। खर लिएर आएको कति वर्षको भयो? कति वर्ष भयो? 15 वर्षको भयो। ल भाइले यसरी राँगागढी लिएर खर लिएर कोशी तरे। हाम्रो पनि यो पहिलो अनुभव, यसरी पैदल हामी यहाँ कोशी तर्ने कोसिस गर्दैछौँ।
ओ भाइले खुब प्रयास गरेर मोटरसाइकल कोशीको माझमा ठेल्दै हुनुहुन्छ। एकपट्टिको भगालो हो यो। अब हेरौँ कतिसम्म निकाल्न सक्नुहुन्छ, भएन भने म सघाउने छँदैछु है। के छ ओम भाइ, आउने सम्भावना छ?
दाइ एक्लै सकिँदैन, बालुवा गाडी गर्नुपर्छ।
बालुवामा हो? ए अब के गरौँ त, अब डुङ्गामा लैजाउँ भने पनि पैसा लिइहाल्छ होइन, बरु हामी ठेलठाल गरेर है निकाल्नु, केही फुल्किँदैन, पारी गएपछि गइहालिन्छ। ल बल गरौँ है भाइ, डुङ्गा त राखेको छ होइन, तर हामी डुङ्गाको भर नपरौँ। ल
वासुदेव कटेल हो।
वासुदेव कटेल। अनि यो के थियो कोशीको पहाड?
पहाड
कहाँबाट आउनु भएको?
3 नम्बर सोलु नेचा।
सोलुबाट आउनुभएको, नेचाबाट।
हजुर,
अनि यहाँ के थियो यो कोशीको सबै अवस्था भनिदिनु त हजुरले।
तपाईँको पहिला यो काँस घरै नै थियो, काँस घारी थियो टन्नै। अब फाँड्दै बसेका मान्छे, अनि त्यहाँबाट पछि 1-2 साल पछाडि नम्बरी भयो। नम्बरी हुँदाखेरि यो कोशी त पर चतरादेखि माथि त्यो किनार किनार पाहाडको किनार किनार लाल भित्ती थियो।
हजुर
अनि 2-3 वर्ष पछाडि यो माथिबाट नहरको मुखबाट अलिअलि खोल्दै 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 ल्याएर 36 सालमा सबै डुबान गरेको थियो।
हजुर। यो 36 सालमा लगेको यो कोशीले यो जुन चक्रघटीको भाग छ यता राजावासतिरको, यता यो 26 सालमा लग्या हो,
26, 37, अब 2-3 साल
36 साल भन्नुभयो,
सुरु 26
सुरु चाहिँ 36 सालमा हो सुरु गएको।
36 सालमा सुरु गरौँ। अनि हजुरको पनि के यता दाजु अलिकति हजुरको यता पनि खेती थियो हजुरको यो यतापट्टि यो छेउतिर
यो जामबनी भन्ने एरियामा थियो हाम्रो। यो
जामबनी भन्ने भनेपछि अहिले दुई कोशीको बिच।
गरैया भन्ने यता पऱ्यो, जामबनी यता पऱ्यो, अनि प्रहलाद सिधो टपको यता हुनु माथिसम्म हाम्रो त त्यता खेत थियो।
हजुर।
अब लगिदियो तपाईँको राति नै आएको कोशी, टाँडमुनि बस्तु बाँधेका पनि सबै डुबे, कोही कोही निक्ले, कोही के भए, टाँडमाथि मान्छे बसेको। अनि त्यहाँबाट चाहिँ अब हाहाकार भयो भोलिपल्ट। अनि सबै हेलिकप्टर आएर निकालेको त मान्छेलाई कतिले हेलिकप्टर निकालेको
हेलिकप्टर आएर निकालेको।
उतापट्टि टप्पु छोडेर यता आएको कोशी
यता आयो।
अनि अहिले त्यहाँ बस्ती छ त, कस्तो बस्ती हो त्यो बिचमा?
अब तपाईँको त्यो 2-4 वर्ष पछाडि अरू सबै नम्बरीवाला घरवाला मान्छे निक्लेर कोही धन भएका किनेर बसे, कोही पहिल्यै अरूले किनिराखेका थिए उता पूर्वतिर, सबै गए। अब कोही गरी खान दुःख पीडित परेका गए।
हजुर
अनि यो खाली भयो नि 2-4 वर्ष पछाडि फेरि कोशीले अलिकति छोड्दै ल्यायो।
हजुर।
अनि फेरि मान्छे बस्दै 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 सबै भरिएका।
अहिले के ती पहिली जग्गा भएकाहरू नै गएर बसेका हुन् या अरू नै व्यक्तिहरू हुन् उहाँहरूको?
त्यो अब त्यो चाहिँ भन्न सकिँदैन, त्यो कतिपय जग्गा भएका पनि बसेका छन्, धेरै जसो चाहिँ अब सुकुम्बासीहरू पहाडबाट आए, कता के भयो तिनी बसेर गरी खाँदैछन्।
किन त्यतिखेर?
बाँध त थियो तर नमुना यो माथि तल चाहिँ थियो, अलिकति अलिकति थियो, त्यसको आधारले यो सबै बनाएको अहिले पछि।
ए होइन, उहाँ त थियो होइन, तर तपाईँहरूको नम्बरी खेत हुँदाखेरि कोशीको छेउछेउ बाँध थिएन पहिले 22 सालतिर?
कोशीको छेउछाउ मलाई थाहा छ, उँधो बाँध थियो यता चाहिँ थिएन।
यो त अहिले पछि बनाएको बाँध।
आजको कोशी यात्रामा म र मेरा आदरणीय दाजु प्रदीप आचार्य हामी सँगै थियौँ। कोशी हामी तरेर, कोशी तरेर यहाँसम्म आइपुग्यौँ र कोशी तर्ने क्रममा जुत्ता लुगा सबै खोल्नु भएको थियो हाम्रो वरिष्ठ दाजुले, एउटा भइहाल्यो।
एउटा भएन।
अब चाहिँ हामी यो बस्तीको एकदम नजिक आइपुगेका छौँ। तपाईँहरूले यो बस्ती यहाँ देख्न सक्नुहुन्छ, बस्तीको एकदमै निकट आइपुगेका छौँ हामी। यो बस्ती र यो कोशी, यो एकतिरको कोशी अनि यो बस्ती र बस्ती पछाडि अर्को झन् ठुलो कोशी। यति जोखिमपूर्ण बसाइ किन बस्नुपर्ने बाध्यता छ? न यहाँ बिजुली छ, न कुनै अन्य सुविधा छ, तर पनि किन यति बस्ती यहाँ बसेका छन्? यहाँ ठुलै गाउँ छ, तपाईँहरूलाई परको गाउँ पनि देख्दै हुनुहुन्छ होला। यत्रो गाउँ बर्खामा 3 महिना कतै जाने आवत जावतको कुनै सुविधा छैन। कुनै इमर्जेन्सी परेमा यहाँ हेलिकप्टर ल्याएर उद्धार गरे मात्रै, न त अरू कुनै उद्धारको सम्भावना पनि छैन असार साउन भदौ। र पनि यत्रो ठुलो जनसमुदाय के को लागि यहाँ बस्या छ, के छ त? आज यसैको खोजी गर्न हामी निस्किएका छौँ। आउनुहोस् जाउँ, अब घर घर जाउँ र घर घर गएर यहाँका स्थानीय बासिन्दाहरूसँग बुझौँ यहाँ किन उहाँहरू बस्दै हुनुहुन्छ यस्तो जोखिमपूर्ण बसाइमा, काेशीको आफ्नो धार क्षेत्रमा। यहाँनिर हामीले कुखुराहरू देख्यौँ, कुखुरा पालेको, बाख्रोको पाठो पनि छ, तर घरमा हामीले कोही पनि देखेनौँ। उहाँहरू सायद खर काट्न या दाउरा लिन या यो नियमित नबस्ने भए त यसरी कुखुरा बाख्रा नपाल्नु पर्ने, कतै जानुभएको होला गाईबस्तु चराउन, तर घरमा हामीले कोही पनि देखेनौँ। बर्खाको बेला यहाँ तरकारी खेती गरेको पनि देखियो यसरी यो टाटीहरू लगाएर, तर अहिले यहाँ कुनै पनि तरकारी खेतीहरू छैन। अब हामी अगाडि जान्छौँ र अगाडिका जुन गाउँहरू देख्नु भएको छ, यो गाउँहरू हामी हेर्दै हेर्दै यहाँको अवस्थाको बारेमा विश्लेषण गर्दै गर्दै हामी तपाईँहरूलाई पनि देखाउँदै अब अगाडि बढ्दैछौँ है त। रोक्नु त गाडी। यहाँ यसरी दाउरा थुपारेको देखियो। यहाँ दाउरा थुपार्नु भएको छ, यो कोशीमा बगेर आएका दाउराहरू उहाँहरूले थुपार्नु भएको हो र गडी पनि राख्नु भएको रहेछ, यहाँ गडी राख्नु भएको रहेछ।
घर डढ्यो, घर डढ्यो,
यहाँ एउटा घर डढेको देखियो, त्यहाँ नि एउटा डढेको देखिएको थियौँ हामीले, यहाँ पनि एउटा डढेको देख्यौँ।
सोध्यो।
यहाँ दिदीहरू खाना खाँदै हुनुहुँदो रहेछ, खाना खाने बेला भएको रहेछ ठ्याक्कै है। अब यहाँ हामी एकछिन रोक्छौँ, अब उहाँहरू खाना खाँदै हुनुहुन्छ, एकछिन पर्खिन्छौँ र अनि केही जानकारी दिन्छौँ। हाम्रो ए कति भयो अरे हजुर यहाँ बस्नु भएको?
20 वर्ष जस्तो भयो हजुर।
हजुरको शुभ नाम?
मेरो पनि आशाराम राजधानी हो।
ए दिदी हजुरको?
पिप्ला धामी।
विप्ला धामी। 20 वर्षदेखि यहीँ बसिरहनु भएको छ।
हजुर हजुर सर।
अनि के छ, 20 वर्ष जस्तो भयो है।
20 वर्ष जस्तो भयो भनौँ न।
हजुर
अनि के छ यहाँहरूको हजुरहरूको यहाँ चाहिँ के काम छ, के गर्नुहुन्छ यहाँनिर, यहाँ रोजगारीको के छ अवसर, के को किन यहाँ बस्नुभयो?
सर, हामी यहाँ खेती गर्दैछौँ, गरिब दुखी मान्छे, भैँसी गाई बस्तुहरू पालेको छौँ सर, बाख्रा कुखुरा
भैँसी पाल्छौँ, बाख्रा भैँसी पालेको छौँ।
हजुर
यस्तै जीविका चलाउँदैछौँ सर। के गर्नु अब, दुखी भएपछि त गर्नै पर्यो।
कहाँबाट आउनुभयो हजुर यहाँ?
हामी यहीँ चक्करघट्टीबाट। हजुर हजुर सर।
चक्करघट्टीबाट। यो 15-20 वर्षदेखि यहीँ
हजुर
यतै बस्छ।
बसिरहनु भएको छ।
हजुर सर।
गाई बस्तु पाल्नु भएको छ
पहिला
हजुर
भैँसी छ, बाख्राहरू।
हजुर। ए अनि यो काेशीको दुईटा भँगालो, यताबाट एउटा भँगालो छ, उताबाट एउटा भँगालो छ, यो बिचमा रहेछ हजुरहरूको बस्ती।
हजुर सर।
यति अनि जोखिमपूर्ण जीवन छ यहाँ। हजुरहरूलाई यसमा केही डर लाग्ने कुनै त्यस्तो केही छ? कुनै बर्खामा पानी पसेको त्यस्तो कुनै अनुभव छ?
बर्खामा त पानी
सर पानी यसपालि चाहिँ पस्यो, डर पस्यो सर, तर हामी डरायौँ न।
यहाँ सबै घरभित्र पस्यो यसपालि चाहिँ।
अब डराएर पनि लुकाउनु कहाँ जानु, नाउ यहीँ बाँध्यौँ हामीले, नाउ घरमै आयो।
यहाँ मुनि
ए घरमै नाउ आयो?
घरमा आइसकेपछि हजुर घरमै यहीँ नजिकै
यहीँ बाँधेको थियो,
ए
यही फलैचा बनाएको छौँ, यहीँ नाउ बाँध्यौँ। यहाँ घुँडा घुँडा पानी बग्यो सर, अनि
यो यहाँ घरैभित्रबाट पस्यो पानी।
पस्यो, बाख्राहरू पानीमा पर्यो, अनि त्यसलाई चाङमा राख्यौँ सर। के गर्नु, दुःखै छ।
हजुर।
अब यसरी नै जीविका चलाउँछौँ। धान यी फलेको सर यहीँको हो
यहीँ फलेको धान,
ए यो यहीँ फलेको धान हो।
धानहरू। हजुर अरू धान जल्यो, मकैहरू जल्यो
यहीँ फलाएको
ए हजुरको त्यही त घरमा आगलागी भएको रहेछ है।
घर। हजुर रातकै पाइएन। हजुर हजुर सर, यहीँ फलाएको यता छ सर, दक्षिणतिर।
अनि यो धान कहाँ फलाउनुहुन्छ? खेत कता छ त हजुरहरूको? यो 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 दक्षिणतिर खेत छ।
हजुर हजुर छ खेत, खाना त्यहीँबाट खान्छौँ हामी।
मकै धान फल्छ
मकै धान जे पनि फल्छ।
यो भनेपछि हजुरहरू यहाँ बस्नुको उद्देश्य यो जोखिमपूर्ण बसाई, यहाँ खेतीपाती गाईबस्तु पाल्न सजिलो,
हजुर सजिलो।
सजिलो,
त्यसको लागि हजुरहरू यहाँ बस्नु भएको।
हजुर
यहाँ सजिलो छ।
अहिले चक्करघट्टीमा उतापट्टि हजुरहरूको घर जग्गा छ कि छैन?
घर जग्गा घर चाहिँ अहिले हामी जस्तो घर छ झोडा।
नम्बरी छैन, ऐलानी नै छ झोडा,
घर छ, जोडा छ। ए ऐलानी जस्तो छ।
हजुर हजुर
ऐलानी नै हो,
आइजाइ गर्नुहुन्छ हजुरहरू?
हजुर
नम्बरी छैन।
आइजाइ गर्छौँ सर, तर खानपिन चाहिँ अब यतैबाट गर्नुपर्छ, गर्दैछौँ।
अनि सबैतिर तपाईँहरूको जति पनि बस्ती छ, यहाँ अगाडि पनि यो घरहरू देखियो होइन, यो बस्तीहरू सबै यसरी तार घेरा गरिएको छ अनि तार घेराभित्र तपाईँहरूको बस्ती छ, किन यसो गरेको?
हजुर सर यहाँ गाईबस्तु यो छाडा गाईबस्तु छ गुहारेको, टाढा टाढाबाट इन्डियाबाट ल्याएर यहाँ लगाइदिन्छ अनि घर बस्छ, हामीलाई दुःख दिन्छ।
गुहारेको बस्तीहरूले अनि दिँदैन खानु,
त्यस कारणले हामीले
त्यही भएर वरिपरि सबैजना मिलेर अनि घेरा गरेको।
अनि
यो भनेपछि यहाँ जति पनि बस्ती छ यो सबैको जग्गा यो तार घेराभित्र छ।
हजुर सर, हजुर
सबैको
यो तपाईँहरू सबै आफू आफू मिलेर घेर्नु भएको हो, यो कसैले घेरिदिएको होइन।
हजुर, घेरिदिएको होइन, हामी आफू आफूले घेरेको सर।
आफू आफू मिलेर, सबै आफू आफू मिलेर घेरेको, सबैजना मिलेर अनि घेरेको। अनि यो घेराभित्र अनि सब बाली नाली लगाऊँ भनेर।
जति बस्ती छ सबै यो घेराभित्र छ।
हजुर
बाहिर छैन,
कतिवटा ढोका छ? जस्तो यहाँ एउटा रहेछ, अब उता छ एउटा,
यता उता छ एउटा।
हजुर, होइन 4-5 वटा छ जम्मा जम्मी यहाँ ढोका।
जम्मा 4-5वटा ढोका छ यसरी भित्र पस्ने।
हजुर हजुर
हात्तीले दुःख दिन्छ कि दिँदैन? हात्ती आउँछ कि आउँदैन यहाँ?
सर, आउँछ तर हामीलाई दुःख चाहिँ दिनुभएको छैन उहाँले, दिनुभएको छैन।
दुःख दिनुभएको छैन हात्ती, त्यसरी आएर यहाँभित्र पस्ने उ गर्ने गरेको छैन।
पसे पनि यो भत्काउनुहुन्छ, पिलरहरू भाँच्नुहुन्छ, तर हामीलाई चाहिँ त्यस्तो जोखिमपूर्ण चाहिँ भएको छैन।
ए
धान बिगारेको छैन नि।
धानहरू केही बिगारेको छैन सर हाम्रो।
यो गढी हजुरकै हो? यो जुन गढी, अनि यताबाट जुन दाउराहरू छ हजुरले पारी लाने उ गर्ने पनि गर्नुहुन्छ?
हजुर सर, हाम्रै हो। हजुर गर्छौँ,
हामीले त दाउराहरू लगेको छैन
ए लानु भएको छैन।
तर पनि हामी बोक्छौँ, साथीहरूले लान्छ, लाँदैछ, लान्छौँ भनौँ न।
घरमा।
धानहरू बोकेर लानु पऱ्यो मिलमा।
ए पारी लानु पर्यो भने। अनि तपाईँलाई अहिले त हिउँद छ, हिउँदमा त अब हामी पैदलै पनि यो काेशीको एउटा सानो भगालो तर्न सक्दा रहेछौँ।
हजुर
बर्खाको यो 3 महिना जुन असार साउन भदौ कसरी तपाईँहरू जीविकोपार्जन गर्नुहुन्छ यहाँ?
हजुर सर, हामी नाउ छ हाम्रो, नाउबाट हामी वारपार गर्छौँ।
नाउ
तपाईँहरूको आफ्नो आफ्नो नाउँ छ, त्यो असार साउनको बेला पनि नाउँबाट वारपार गर्नुहुन्छ आवश्यकता अनुसार?
हजुर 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 हजुर, जस्तै भेलमा पनि जानुपर्छ सर, के गर्नु।
ठुलो नाउँ छ।
ठुलो नाउ छ, त्यही पनि अब समूहले बनाएको छौँ कुइगो, अब त्यसलाई पनि मर्मत गर्नुपर्ने, त्यो भएर खै। हजुर हजुर,
अनि यहाँ जग्गा कस्तो यहाँ भएको जग्गा, यो हजुरहरूको आफ्नो जग्गा दर्ता भएको जग्गा हो कि या चाहिँ
यो अब साथीहरू यहाँबाट जानुभयो, हाम्रो जग्गाहरू माथि छ, यो कसको जग्गा पर्छ भन्ने थाहा छैन।
हजुरहरूको जग्गा पनि छ यहाँ छन चाहिँ बिचमा होइन?
हजुर सर, माथि छ।
माथि छ, काेशीकै उसमा बिचमा छ।
हजुर हजुर, कोसीमै परेको छ,
ए तर अब यहाँ चाहिँ यो कसको पर्छ भन्ने कुराको ठेगान छैन, यो तपाईँहरू एउटा समुदाय बसेर यहाँ खेतीपाती गर्नुहुन्छ।
जग्गा छैन। हजुर सर, हजुर हजुर
ल हवस्, धेरै धन्यवाद छ हजुरहरूलाई।
हजुर हजुरलाई।
घरहरू चाहिँ हामीले देख्यौँ, तर घरभित्र हामीले कसैलाई पनि देखेनौँ। कुखुरा छन्, यहाँ एउटा गाई बाँधिराखेको छ, यो सायद अरू होलमा नपठाएर होला। यहाँ तरकारी खेती गर्नुभएको रहेछ बर्खाको बेला। अहिले त तरकारीहरू छैनन् यहाँ, यहाँनिर अझै देखियो अलिकति, यहाँनिर तरकारी खेती गरेको देखियो। हेर्नु होला, यहाँ आलु रोप्नु भएको रहेछ यसरी घेरेर उहाँहरूले यहाँनिर आलु लाउनु भएको छ, यहाँ साग पनि लाउनु भएको रहेछ। यो बसोबासको लागि बनाइएको घर हो। गाई पाल्नु भएको छ। हेर्नु न कस्तो छ भने उतापट्टि यो कोशी हो, यो जुन म देखाउँदैछु नि तपाईँहरूलाई, यतापट्टि यो मूल कोशी यता छ भनेदेखि यो हेर्नुहोस्, यो पुरै टप्पु हो, यो टप्पु र अर्को कोशी यतापट्टि छ जुन हामी आयौँ अहिले, यो तरेर जुन आयौँ यतापट्टि एउटा कोशी छ र उतापट्टि एउटा कोशी छ। यो दुईटा काेशीको बिचमा जुन यो टापु बनेको छ, यो टापुको गाउँ हो, यो टापुको बसोबास हो। यो यहाँ टौवामा यसरी परालहरू राखेको देखियो। यहाँ उहाँ दिदीले धान सुकाउनु भएको रहेछ। दिदी चाहिँ गाई लखेट्दै परसम्म जानुभयो। यसरी धान सुकाइएको देख्यौँ हामीले यहाँ। यो के छ भने यो गाउँ यताबाट यो बस्ती सुरु भएर, यो बस्ती सुरु भएर यो बस्ती यसरी परसम्म गएर यो बस्ती वरिपरि घुमेको छ र जति पनि यहाँ बस्ती बसेको छ यो सम्पूर्ण बस्ती एरियालाई तार घेरा गरेर घेरिएको छ। ल भनौँ दाजु।
मेरो नाम मिनबहादुर राई, घर पिपलगाछी,
हजुर दाजु, पिपलगाछी भनेको यहाँ पारी पिपलगाछी।
यो पारी 7 नम्बर वडा, बारा नगरपालिका 7 नम्बर वडा।
हजुर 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 हजुर
पहिला बाढी पीडित हुँ, 5 नम्बर वार्ड पर्थ्यो गाउँ विकास गाउँ पञ्चायत हुँदाखेरि यो मुनि।
हजुर हजुर।
अनि अहिले भैँसी पालन गरेर यहाँ बसेको 2-3 वर्ष भयो।
2-3 वर्ष भयो। ए 2-3 वर्ष यहीँ बसिरहनु भएको छ।
भैँसी यहाँ तल थियो गोठ, तलदेखि अहिलेको पोहोर साल यहाँ सरेँ, तल डुबायो भनेर अहिले यहाँ पनि डुबायो।
हजुर हजुर।
यहाँ पनि डुबायो।
डुबायो बर्खामा चाहिँ 2 दिन डुबायो, तर धेरै दिन डुबाएन, एक रात एक दिन त्यति नै डुब्यो।
हजुर हजुर हजुर।
डुबेपछि अनि के अरे अहिले त सुखै छ, भैँसी चर्छ है। 5वटा जम्मा 16वटा छ, 5वटा ब्याएको छ।
कति भैँसी पाल्नु भएको छ? ए 16वटा 5वटा ब्याएको छ। कहाँ अहिले कहाँ छन् तपाईँका भैँसी?
अहिले भैँसी यहाँ माथितिर पानी खानु गएको छ।
ए भैँसी यति ती भैँसीकै यी भैँसी हजुरका हुन्?
यो माथिको भैँसी त्यो एकजना भाइको र मेरो छ, दुईजना गरिकन 25-30वटा जति होला।
ए 25-30वटा भैँसी छन् हजुरहरूका।
हजुर, हामीहरू दुईजनाको गरिकन उसको 10-12वटा अनि मेरो गर्दा 12-13वटा उसको।
अनि कुखुराहरू पनि निकै पाल्नु भएको रहेछ, तित्रा कुखुरा।
कुखुराहरू तिथ्रा 3टा, टर्की 8वटा, हाँस 8वटा थियो, काटेर खाइयो, अहिले 4वटा होला।
हजुर हजुर, टर्की। ए
अनि गिरिराजहरू, अनि लोकल कुखुरा त अब छ, 5-7वटा माउ छ, अनि बच्चाहरू काट्छ निकाल्छ।
हजुर
बाख्रा थियो, बाख्रा मऱ्यो अस्ति बेसानले, 3टा छ अझै पनि।
हजुर हजुर।
यो
कहाँबाट आउनुभएको? पहाड कहाँ हजुरको?
पहाड ओखलढुङ्गा, मेरो चाहिँ जन्म यहीँ हो।
ओखल। जन्म यहीँ हो हजुरको?
हजुर, बुवा ले आउनु भएर यहाँ गएर यहाँमा जग्गा किन्नुभयो, अनि जग्गा किनेर बसियो।
ए पिताजी नै आउनुभएको रहेछ। हजुरको पहिले जग्गा अहिले यही भएकै ठाउँमा यतै थियो?
यो यहाँ मुनि पर्छ
ए यहाँ मुनि पर्छ। अहिले पनि थाहा छ हजुरलाई मेरो जग्गा यता यता पर्छ भनेर?
जग्गा, अब त्यहाँ छ भन्ने कुरो, अब त्यहाँ बस्नु र यहाँ बस्नु कुरो एउटै हो।
हजुर,
भैँसी पाल्नलाई चाहिँ गोठ राख्नु चाहिँ यहाँ सजिलो, त्यहाँभन्दा त्यहाँ यो छेउ अनि डाँडा पनि पर्छ, डुबान अलिक हुँदैन।
यहाँ सजिलो, यो छेउ भएर हो। ए
उयो दुःखमा धेरै बाढी आउँदा डुब्ने हो,
यसपालि बर्खामा डुब्यो है?
डुब्यो हो अहिलेको साल चाहिँ। पोहोर डुबेन, पोहोर पनि यहीँ बस्यो भैँसी, डुबेन, अहिलेको साल चाहिँ डुब्यो, डुब्यो, पोहोर डुब्यो।
अहिले साल डुब्यो। त्यही त, यो यसो हेर्दाखेरि यहाँ हिउँदमा जति नै आनन्दको बसाइ भए पनि यसरी तपाईँहरूले पशुपालन गर्नुभयो भए पनि बर्खाको लागि त ठ्याक्कै दुईवटा काेशीको बिचमा छ यो, होइन दाजु?
बिचमा बिचमा बिचमा
त्यस्तो केही त जोखिम त होला बर्खालाई त।
बर्खालाई जोखिम हामीले नाउ राखेका छौँ, काठे नाउ आफ्नै व्यक्तिगत राखेका छौँ।
ए व्यक्तिगत राख्नु भएको छ। ए त्यस्तो केही पर्दाखेरि हजुरहरूले?
मेरो पर्दैन। हाम्रो साथीको एकजना साथीको एउटा छ ठुलै नाउ, पाँच पाँच पहिरे, अनि मेरो 4 पहिरे र 2.5 पहिरे दुईवटा छ।
हजुर। ए हजुरहरूको नाउँ छ।
अनि त्यसैमा हामी आफ्नै त
अहिले पनि केही सामान ल्याउने लाने हजुरहरू नाउँबाट गर्नुहुन्छ?
नाउ अहिले त पानी सुकेको, केही गर्नु परेन, नाउ त्यतिकै त्यहाँ खर्काइराखिएको छ।
परेन। ए अनि खेती पनि छ हजुरको यहाँ अहिले?
अलिकति मकै सकै छर्ने गरेको छ, तर त्यति फल्दैन।
हजुर हजुर।
गाई गोरुले दुःख दिइरहन्छ, बहुतै दुःख छ गाई गोरुकोबाट।
गाई गोरुको दुःख छ है।
गाईले खाइदिन्छ गुहारको यो छाडा वस्तुले
अनि यो छाडा वस्तुको केही नियन्त्रणका केही पहल केही प्रयास भएका छन्?
छ। यो नगरपालिकाले कान्जी हाउस राखिदिएको
कान्जी हाउस राखिदिएको छ।
छ, उहाँ गाई परी पनि राखेको छ।
यो कान्जी हाउस हो यो हजुरहरूले उतो गर्नुभएको?
यो कान्जी हाउस, हजुर हजुर।
त्यो अहिले यो गाईहरू हामीले देख्यौँ, यो चाहिँ त्यसरी छाडा छोडेका गाई हुन्।
छाडा यहाँ बाली खाएर मान्छेले सुठुनीहरू सिमलतहरू
अनि यो कहिले अब यिनीहरू आउँछन् त यो कान्जी हाउसबाट छुटाउनलाई?
यो खोइ यो लिलाममा जानेवाला छ दुईवटा गाई चाहिँ, अरू गाई चाहिँ यहाँ लिन्छौँ भनेर भनेको छ र लिलाम गरेको छैन नगरपालिकाले।
ए नभए लिलाममा जान्छ, नगरपालिकाले बेच्छ।
लिलाममा बेच्छ।
अनि जस्तो तपाईँहरूको यहाँ अहिले बसोबास कसरी मिलाउनु भएको छ? यति मैले हेरेँ यहाँ सम्पूर्ण यो जमिनलाई घेरिएको छ तारबारले, यो के कसैले नगरपालिकाले कसैले घेरिदिएको हो?
हजुर, होइन, आफै व्यक्तिगतै हामीले आफै घेरेको, आफै व्यक्तिगत।
आफै व्यक्तिगत घेर्नु भएको।
हजुर,
अनि यहाँ देखिन्छ कति घर हुनुहुन्छ यहाँ लगभग यो टापुभित्र?
करिब भित्र अहिले 35-40 घरको हाराहारी छौँ।
35-40 घर हुनुहुन्छ। अनि उहाँहरू के आधारमा बस्नु भएको छ भनेको अर्थ उहाँहरूले यहाँको जग्गाहरू आफू आफूले जति सकिन्छ त्यति उपभोग गर्ने कि के हो?
त्यही 2-3 बिघा 2-3 बिघा गरेर आएको
2-3 बिघा 2-3 बिघा उहाँहरूले आफूले सक्ने त्यही किसिमले गर्नुभएको छ।
सक्ने। अब त्योभन्दा धेरै त अब सकिँदैन, जोत्नु खर्च लाग्छ, बाली लाउनु खर्च लाग्छ।
हो हो
अब मैले पनि त त्यही 3-4 बिघा गर्छु, 30-35 हजार 30-35 हजार सालै पछि डुबाइराखेको छु। उपति छैन, मलाई सन्तोष नै यही चराचुरुङ्गी पालेको र भैँसीबाट,
हजुर। अनि यहाँ बस्नुको विशेष उद्देश्य चाहिँ के हो दाजु?
यही भैँसीकै उद्देश्य
भैँसी अब यी चरा।
चराचुरुङ्गी पालेको छु।
हजुर
अब यसले केही मलाई स्रोत आय स्रोत देला यो बेच्ने बेलामा त भन्ने मेरो 5-6 महिना भयो यो।
हजुर हजुर। यसरी कति वर्षदेखि यहाँ निरन्तर बस्दै हुनुहुन्छ यो टापुमा?
अब यो टप्पुमा बसेको त अलिक पछाडि बाढीले नआइन्जेल त यहीँकै बसोबास हौँ।
हजुर हजुर
यहाँबाट गएर पिपलगाछीमा बसियो, त्यहाँ अहिले पनि जग्गा दर्ता भएको छैन, अहिले निमै छ।
हजुर। यहाँ चाहिँ को को बस्नुहुन्छ हजुरहरू?
यहाँ म त एक्लै नै पराएँ, मेरो श्रीमती आउँछ पालो कहिलेकाहीँ दिनुलाई, अनि ऊ आएपछि म घर काम हुन्छ।
ए ए गाडी त पारेर ल्याउ।
ठेलठाल गरेर ल्याइयो। यो चाहिँ दिदीको घर, यो दिदीको घर, तपाईँको घर गोठ। ए
बाख्रा पसेर
अलि राम्रै बाटो पर्दो रहेछ नि त, बाख्रा बस्दो रहेछ।
अहिले गाई पसेर बिफे गरिवरी निस्केको रहेछ।
ए अनि यो दही
यहाँ बस्नु भएको पोहोर मङ्सिरमा झर्नु भएको, कहाँबाट?
मङ्सिरमा पोहोर झरेको। हजुर,
पहाडैबाट पोहोर झर्नु भएको त होइन नि,
पहाडबाट त्रिवेणी, धनकुटा त्रिवेणीबाट।
पोहोर सालै झर्नु भएको हो।
हजुर, मङ्सिरमा यही ठाउँमा आयो।
अनि झरेर यहीँ आउनु भएको? ए उता पारिपट्टि होइन, यहीँ आउनु भएको, यहीँ नै बस्नु भएको।
छैन, यहीँ बसियो। हजुर, यहाँ म अनि मेरो छोरा।
को को हुनुहुन्छ त हजुर? हजुर र हजुरको छोरा हुनुहुन्छ।
हजुर, मेरो बच्चा सानो छ, पिठरी पढ्छ, अहिले कोरोनाले गर्दा पढाइ छैन।
ए अनि किन त यही ठाउँ रोज्नु भएको त? यहीँ चाहिँ आउनुको कारण के त दिदी?
यहाँ बुवा आमाहरू बस्नुभएको नि त, बुवाहरू पहिला।
यो ठाउँमा अहिले कहाँ हुनुहुन्छ बुवा आमा?
हजुर, अहिले पारी
अहिले चक्रघटी।
चक्रोटी यहाँनिर उसमा के हर्दियामा।
ए बुवा आमा बस्नु भएको थियो अनि बुवा आमा बसेकैले हजुर यहाँ आउनुभयो।
बुवा बसेको र। हजुर,
के रहेछ त दिदी यहाँको बसाइ कस्तो रहेछ?
यहाँ बसे ठिकै छ।
ठिकै छ।
हजुर,
उहाँभन्दा राम्रो छ होइन?
उता पाहाडभन्दा त राम्रै हुन्छ नि, तराई भनिन्छ, बस्तुहरूले दुःख दिएको दिएको गर्छ।
अनि बर्खामा?
बर्खामा त अब अस्ति त पानी आयो।
त्यही त, यो त अनि कोशीको बिचको ठाउँ भयो। यो के रहेछ त कुरो?
यो चाहिँ आना
यसपालि बर्खा त तपाईँले खेप्नुभयो, एक बर्खा त
यो बर्खा के हुने हो, गङ्गा काशीराम हुने हो कि बाँचिने हो कि?
बाँच्न त बचाइहाल्छ नि, सबैसँग डुङ्गा छ अरे।
डुङ्गा भएर मात्रै हुँदैन, अब ख्याउने पनि डर हुनु पऱ्यो।
यहाँ पनि पस्ने पनि सबै भरिएर आयो भने त के खाउने?
हजुर
ए हजुर एक वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ।
हजुर, मङ्सिरमा झरेको।
अनि बुवा आमाले अहिले उहाँहरूको जुन यहाँ गर्दै हुनुहुन्छ त्यो हजुरलाई छोडिदिएर उहाँहरू उता जानुभयो होइन त?
हजुर हजुर, पारी बसेको।
यो बुवा आमाले ओगटेको ठाउँ हो यो।
हजुर,
यो अहिले के छ यो हजुर? अनि यहाँको हजुरको चाहिँ आम्दानी हुने बाटोहरू के छन् त?
आम्दानी बाख्रा पालेको छ।
बाख्रा पाल्नु भएको छ, अरू यो काँसहरू पनि बेच्नुहुन्छ काटेर कि कस्तो छ?
हजुर, अरू त छैन। धान रोप्नुहुन्छ? हजुर, बिक्री बिक्छ।
काँस बिक्छ होइन त? बिक्छ। हजुर यो काँस काट्नुहुन्छ, बिक्री हुन्छ।
हजुर,
अनि दाउराहरू त अब भर्खर आउनुभयो तपाईँ, सक्नुहुन्न?
दाउरा त कहाँ सक्नु, दाउरा पनि ओहिरै हुन्छ नि, तर सक्नु पऱ्यो, गोरु गाडा हुनु पऱ्यो, गोरु हुनु पऱ्यो।
ए यहाँ जुन बस्तीहरू देखिन्छन् प्राय पशुपालन र खेतीकै लागि यहाँ यसरी बसिएको देखियो। प्राय यहाँ बस्नेहरूका धेरैका चाहिँ वारी पनि पारी पनि घर भएको र केही चाहिँ नितान्त यहाँ मात्रै घर भएको थाहा पायौँ हामीले। अब यसरी गाउँहरू घरहरू तपाईँहरू देख्दै हुनुहुन्छ। हामी जाँदैछौँ यहाँनिर झन्डै 40-45 घरहरू हामीले देख्यौँ यो जोखिमयुक्त बस्ती। तर पनि अब वर्षौँदेखि उहाँहरू रमाएर आफ्नो व्यवस्थापन गरेर यहाँ बस्नु भएको छ। दाजुको घर यही हो? ए कति भयो यहाँ बस्नु भएको? 7-8 वर्ष भयो। खेती पनि छ अरूको? यो गढी तपाईँकै हो? ए यहाँनिर के देखियो भनेदेखि कुखुरा पाल्नको लागि अति नै उपयोगी तथा गाईबस्तु पाल्नको लागि र त्यसपछि अब बाख्रा भए, भैँसी भए र खेती गर्न यहाँ खेती पनि गर्ने गरिँदो रहेछ। माटो अति नै उर्वर छ। यो कोशीको बगर हो, लेदो हालेको बगर, धान खेतीको लागि पनि उर्वर देखियो। त्यसैले गर्दा आफ्नो ज्यान जोखिममा राखेर भए पनि त्यो बर्खाको कोशी पसेको पनि वास्ता नगरिकन यहाँ बसोबास गरेको देखियो। यी जग्गा पहिले नम्बरी नै थिए, तर अब 36 सालदेखि कोशीको कटान लागेर त्यसपछि 50 सालसम्ममा यताको सम्पूर्ण यो खेतहरू बगाएर लगेको र यहाँका मान्छेहरू विस्थापित भइकन चकरघट्टी बाङ्गेतिर गएका भन्ने बुझ्यो। र उता गइसकेपछि पछि सरकारले नै उनीहरूलाई राहत स्वरूप कसैलाई 2 कट्ठा कसैलाई 5 कट्ठा जग्गा दिएको बुझ्यो। र उहाँहरूमध्ये कोही यहाँ आउनुभएको छ भने अधिकांश चाहिँ नयाँ जो पहाडतिरबाट आउनु भएको छ या तराईतिरबाट आउनु भएको छ, उहाँहरूले यसरी यहाँ घर बनाएर बस्ती बनाएर बसेको यहाँ बुझ्न पाइयो। यहाँ हाम्रो अगाडि एकजना दाजु हुनुहुँदो रहेछ, दाजुलाई सोधौँ यहाँ बस्तीको बारेमा, यहाँको बारेमा केही कुराहरू। दाजु नमस्कार।
कति वर्ष पुग्नु भयो? 50 पुग्नु भयो। मभन्दा कान्छे हुनुभयो। अनि यो ठाउँमा तपाईँ कहिलेदेखि आएर बस्नु भएको?
अलिक ठुलो बोल्नु है।
5-6 वर्ष जति भयो।
5-6 वर्ष भयो।
हजुर,
अनि 5-6 वर्ष अघि कहाँबाट झर्नुभयो हजुर?
हामी चाहिँ हजुर पहाड भैँसीतिरबाट हो।
पछितिरबाट।
हजुर, अनि यहाँ चाहिँ पहिलेबाट हाम्रो यहीँ थियो।
यतै थियो।
हजुर हजुर, हाम्रो मोरिया भन्ने यहीँनिर थियो।
कता थियो? पारी थियो? ए पहिलेको जग्गा जमिन नम्बरी जग्गा थियो
हजुर,
अघि हजुर के भन्दै हुनुहुन्थ्यो, यो पहिले तपाईँहरूकै थियो, कोसीले लगो के भन्दै हुनुहुन्थ्यो नि?
कोसीले लगो।
कहिले लगेको?
हाम्रो यो 40 सालमा चाहिँ हाम्रो मिटिङ नै पारो हजुर है। 28 सालदेखि नै अहिले खेद्दै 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 गयो भन्नाले अब म चाहिँ पहाडतिरबाट भन्नुहुन्छ भने सानोमा आफू 2-3 वर्ष त्यसले राम्रो भएको रहेछ दाजु भाउजूहरूले। अनि त्यस्तै त्यस्तै भयो, जग्गा जमिन यतै थियो लग्यो। अनि त्यो आफ्नो बेलामा अनि त्यस्तै 1.5 कठा भनेर दिएका हुन्।
त्यतिखेर पञ्चप्रधानले।
हजुर हजुर हजुर, त्यति बेला दिएका हुन्।
ए
अनि 1.5 कठाले हामीलाई केही भएन। अझै पनि अब त्यही 1.5 कठा भन्ने ठाउँमा 5-6 कठा कसैको छ, कसैको बिघै पनि पुग्ला।
ए त्यहाँ यतापट्टि होइन त?
हजुर, त्यसबाट
ए।
हजुर भाउजू कहिले आउनु भएको यो ठाउँमा?
यो ठाउँमा भयो 3-4 वर्ष
3-4 वर्षै भयो।
भयो।
अनि किन आउनु भएको त यो ठाउँमा?
अब के गर्नु त, यस्तै गरी खाने,
के गरी खाँदै हुनुहुन्छ त अहिले?
यही खरपतार छ, जे जे अलिअलि धान पनि हुन्छ, अलिअलि मकै पनि हुन्छ।
अनि गाई बाख्रा पनि पाल्नु भएको छ?
छ गाई बाख्राहरू नपालेर के खाने।
गाई बाख्रा पनि पाल्नु भएको छ।
छ
ए यहाँ खर हुन्छ, यहाँ धान पनि फल्छ, गाई बाख्रा छ।
अलिअलि।
के तपाईँहरूको पनि पहिले यहाँ खेत थियो र अनि आउनु भएको कस्तो हो?
हामीहरूको खेत थियो नि यतापट्टि, यता यता गरैया सबै
त्यो यता थियो, गरैयामा, त्यो पनि कोसीले लग्यो।
सबै पुरा बग्दैछ।
कोसीले लगेपछि अनि अहिले चाहिँ यो निस्केपछि, यो टापु भएपछि अनि यहाँ आउनुभयो।
यहाँ आउनुभयो।
को को बस्नुहुन्छ?
श्रीमान पनि छ।
श्रीमान र हजुर बस्नुहुन्छ। ए खेतीपाती गर्नुहुन्छ?
यस्तै
पारी पनि घर छ?
छ पारी घर,
पारीमा घरमा को बस्छ?
छोरा बुहारी छ।
छोरा बुहारीलाई पारी घर छोडिदिनु भएको, बुढाबुढी यता आउनु भएको।
हजुर हजुर।
हजुर।
अनि दिदी पनि आउनुहुन्छ कहिले कहिले, हामी बसिरहेको छौँ तिनजना। दिदी आउनुहुन्छ कहिले कहिले, अनि उतै घरमा छौँ अहिले यति यसो यसो। अनि हामी चाहिँ यहाँ भिनाजु नै छौँ।
अनि बर्खामा कसरी आइजाइ गर्नुहुन्छ हजुरहरू, यो पारी जाने आउने?
यस्तै नाउ छ, नाउमा जाने, यति यति पानी पसिहाल्छ।
हजुरहरूको आफ्नै नाउँ छ सबैको?
छैन, सबैजना मिलेर बनाएको थियो, त्यो पनि फुटिगएको छ।
यो सबै मिलेर बनाउनु भएको थियो।
अहिले फुटेको छ सबै, कोही कोही आफ्नै बनाएको छ, जसको पुँजी छ आफ्नै बनाएको छ, जसको छैन अब त्यस्तै रुँगेर बस्यो। अनि कतिखेर नाउ छ, कतिखेर उताबाट आउने, कतिखेर जाने, त्यस्तो के गर्नु, त्यस्तै हो। हामीहरू गरिब मान्छे कहाँ जाने। होस् अब चारवटा बाख्रा सोख्रा पाल्ने, यसो गाई बस्तु पाल्ने बस्यौँ भनेर बसेको। अब कोसी खेदाउँछ यहाँबाट के गर्छ कि, त्यस्तै हो।
यसपालि के बाढी पस्यो?
पसेको थियो 3-4 चोटि सब।
3-4 चोटि पस्यो।
के गर्नु त, यस्तै हो।
खरहरू काट्नुहुन्छ, बेच्नुहुन्छ,
त्यही हो, खरसर काट्यो, रुङ्यो, बस्यो, दाउरा पाता पाल्यो, त्यही हो काम।
दाउरा टिप्नुहुन्छ। ए यति बेला म यो कोशी किनारमा छु। यो कोशीको मुख्य भँगालो हो र दाजुले फोकस गर्दै हुनुहुन्छ त्यो पारिपट्टि जुन तपाईँहरू देख्दै हुनुहुन्छ कोशीको पारिपट्टि, यो अस्ति हामी गएर तपाईँहरूलाई त्यो देखाएको भिडियो भनेको यो कोशीको ठ्याक्कै पारिपट्टिको त्यो कोशी किनारको हो, यो मुख्य भँगालो हो। र अब यता हेर्नुहोस्, यता हेर्नुहोस्, अहिले हामीले तपाईँहरूलाई देखाइरहेको गाउँ भनेको यो हो। यो गाउँ जुन अहिले तपाईँहरू जुन सुनिरहनु भएको छ यहाँका स्थानीय बासिन्दाहरूको भनाइ, यहाँ एकजना दाजु त यहीँ पनि हुनुहुन्छ, आउनु भएको छ हाम्रो साथमा, उहाँ पनि यहीँ बसिरहनु भएको छ 3 वर्षदेखि। यो गाउँ हो, यो गाउँमा 40-45 घरहरू यो बिचमा बसिया छ आफ्नो खेतीपातीको लागि, पशुपालनको लागि। र यो गाउँभन्दा उता पनि कोशी छ, जुन अघि हामीले मोटरसाइकल तारेर जहाँबाट ल्यायौँ, जहाँबाट हाम्रो दाजुले लुगासुगा खोलेर तरेर आउनुभयो, त्यो कोशी उतापट्टि छ। बर्खामा त्यो कोशी पनि नाउ बिना तर्न सकिँदैन, नाउमा पनि त्यो तराई खतरनाकै हुन्छ, धेरै ठुलो पानी बग्छ उताबाट पनि।
त्यहाँनिर एउटा कोशी र यहाँनिर एउटा कोशी र कोशीको यहाँ कटार लागिसकेको छ, हेर्नु होला। यहाँ कोशीले यो भित्तो काट्न थालेको छ, काटिरहेको छ र यो दुईटा कोशीको बिचमा छ यो बस्ती। 15औं वर्ष, 20औं वर्ष, 25औं वर्षदेखि यहाँनिर यसै गरी जनसमुदायहरूको बसोबास छ। र उहाँहरूले जुन कुरो भन्नुभयो, 25 सालभन्दा अगाडि यो कोशी भनेको लालभित्ती सातपत्रेतिर थियो,
हजुर, लाल भित्तीमा थियो।
भागलपुर
लालभित्ती भागलपुरमा थियो। भागलपुरबाट 25 सालपछि 40 सालसम्ममा यो कोशीले काट्दै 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 यो सम्पूर्ण राजाबाससम्म, प्रकाशपुरसम्म, चकरघटीसम्म पुग्यो। र पुगिसकेपछि यहाँ जो बासिन्दा अहिले बस्नु भएको छ उहाँहरूमध्ये केहीको जग्गा जमिन यहाँ थियो। जस्तो उहाँ जो अहिले दाजु हुनुहुन्छ हामीसँग, उहाँको पनि पहिले यहाँ जग्गा जमिन थियो। कोशीले काट्यो, काटिसकेपछि उहाँहरू विस्थापित हुनुभयो। विस्थापित भएर उहाँहरू जानुभयो उता चकरघटीतिर। सरकारले उहाँहरूलाई 1 कट्ठा 2 कट्ठा जति हो दियो एउटा राहत स्वरूप। तर उहाँहरू बिघा बिघा जग्गा भएको मान्छे त्यसरी 1 कट्ठा 2 कट्ठाले राहत दिएर भएन। र यो उक्सिएपछि कोशीले यो बिचमा टापु बनाइसकेपछि आफ्नो जमिन, आफ्नो धरती, आफ्नो माटो सबैलाई माया हुन्छ। त्यही मायाले उहाँहरू यो जोखिम मोलेर फेरि यहाँ फर्केर आउनुभयो र यो बस्तीमा बास बस्नुभयो र बस्दै हुनुहुन्छ। अब हामी उहाँहरूलाई एउटा शुभकामना मात्रै दिन सक्छौँ, उहाँहरूको बसाइ लामो होस्, कोशीले नकाटोस्, दुवैतिरको कोशीको भँगालो नपसोस् मात्रै भन्न सक्छौँ। तर पनि यो कोशीकै सतहमा भएको कोशीकै बगर हो र यो कोशीले जुनसुकै बेला पनि सतह बढ्दाखेरि वा बढ्न सक्दाखेरि पानी पस्न सक्ने सम्भावना हामीले देख्यौँ। यहाँनिर काँस ल्याएर एउटा नयाँ घर बनाउँदै गर्नुभएको हामीले देख्यौँ। बस्ती अझै पनि बढ्ने क्रम जारी छ भन्ने यो एउटा सङ्केत हो र नयाँ घर बनाउँदै हुन्छ। बाँस चाहिँ पहाडबाटै किनेर ल्याएका बाँस रहन्, बाँस हेरेरै चिनियो। माथि नै जाउँ होइन दाजु, बाँस चाहिँ पहाडबाटै किनेर ल्याएको बाँस रहन्।
पहाडबाटै भनेको कताबाट ल्याएँ खतरा
हजुर चाहिँ के छाइदिनको लागि आउनु भएको?
होइन, आफै यसो बसौँ भनेर डेरा बनाउँ।
घर हजुरकै हो?
हजुर,
ए, अनि पहिले पनि बस्दै हुनुहुन्थ्यो कि यसपालि नै हो यो?
यसपालि भन्दा पनि पोहोर जेठदेखि चाहिँ यहाँ बस्न थालियो।
हजुर हजुर, पोहोर जेठदेखि।
हजुर, अब यहाँ 2-4 वर्ष अगाडिका पनि छन्, 8-10 वर्ष अगाडिका पनि छन् मान्छेहरू।
अनि के को लागि हजुर यहीँ बस्न इच्छा जनाउनु भयो त, किन?
यो हामीहरू अब उता छैन, उता पनि बाढी पीडित मान्छे हौँ।
हजुर
यो पनि जग्गा चाहिँ नम्बरी जग्गा हो, हेर्नुहोस्।
हजुर हजुर
अनि उब्जा बाली निकालुन्जेल खाउन्जेल यो लाल पूर्जा लिएर आएर नखुन्जेल गरी खान पाइने यहाँ, हेर्नुहोस्।
हजुर, ए
अनि कसैलाई पनि दिन नपर्ने हुनाले यहाँ चाहिँ नि यसो अब जोत खनी काँस जोत्नु पऱ्यो, यो आबाद गर्नु पऱ्यो, अनि उब्जा बाली निकालेर खान पाइयो
हजुर हजुर हजुर, कहाँबाट आउनु भएको?
उहीँ चकरटीबाट।
चक्करघटीबाटै आउनु भएको। यो एक वर्षदेखि यहीँ बस्दै हुनुहुन्छ, जेठदेखि।
हजुर हो, हजुर
यो हजुरको हो यो एकसरी परैसम्म,
हजुर, त्यो पर घर देखेसम्मको हो।
त्यो घर देखिएसम्म यो एकसरी हजुरको हो।
हजुर
यसलाई आबाद गरेर हजुरले खाने। अब बत्ती त ल्याउन कोसीको बिच हो, बत्ती त आउँदै आउँदैन हजुर,
हजुर, अँ।
सम्भावनै छैन।
सम्भावना छैन। दाजु पनि घर बनाउँदै हुनुहुँदो रहेछ। ए दाजुसँग पनि यसो दुई चार कुरा सोधिहालौँ। दाजु नमस्कार, के हजुरको शुभ नाम?
मेरो सोभित लुइटेल।
शोभित लुइटेल।
हजुर,
कहाँबाट आउनु भएको हजुर?
अहिले यहीँ चौराटीबाट, पहिले चाहिँ बुवाहरू भोजपुरबाट।
भोजपुरबाट।
हजुर,
यहाँ चाहिँ बस्न थाल्नु भएको कति भयो?
यहाँ बसेको अस्ति फागुनदेखि, फागुन चैतदेखि।
यही फागुन चैतदेखि हो।
हजुर,
अनि के छ यहाँ यो जग्गा तपाईँले आफै आबाद गर्नुभएको कि किन्नु भएको कि के गर्नुभएको?
यो पहिले हाम्रो लगेको पनि हो यहाँ।
यो हजुरहरूको पहिले यहीँ थियो?
यहीँ थियो, यहीँ थियो, तर यताउता भन्ने थाहा छैन,
यतै कता थियो?
हजुर हजुर हजुर।
यही छेउछाउ थियो।
अहिले चाहिँ अनि के यो नयाँ घर बनाउँदै गर्नुभएको हो?
यो आधी आधी बनाइरहेको थियो, अहिले आधी पोहोर।
अनि के छ यहाँ खेतीपातीकै लागि मात्रै हो कि अर्थको लागि पनि हो?
खेतीपाती के खासै हुँदैन, यी बाख्रा पाखा कुखुराहरू पाल्नु पऱ्यो।
ए बाख्रा पाखा कुखुराहरू पाल्नै बस्नुको लागि।
हजुर, खेतीपाती हुँदैन।
आउँदै आएको छोरी, आउँदै हो त भर्खर भर्खर आउँदैछु त म
हामी आउँदैछौँ नानी, माम खाँदैछौ?
अहिले भर्खर उहाँसँग एक दुई कुरा सोधौँ।
ए ओहो हजुर नमस्कार, के छ हजुर? अनि तपाईँ कहिलेदेखि बस्नु भएको यहाँ?
एक वर्ष भयो।
एक वर्ष भयो। कहाँबाट आउनु भएको यो ठाउँमा?
चौरहाटीको चाँदनीचोक
चकरघाटी। ए तपाईँहरूको यो पुर्ख्यौली जमिन यसमा थियो अलिअलि?
छ।
ए छन् चाहिँ कता छ? छन् चाहिँ छ।
छ।
ए ए
हामीहरू यहाँ यही बगाएर त हामी गएर अहिले बसेको।
यो हामी त अब पहिले त यहीँबाटै गएका हौँ हामी होइन।
ए हजुरहरूको पहिले यहीँ थियो जग्गा जमिन?
हजुर यतै हो। अब यो हो भनेर चाहिँ चिन्न सकिँदैन, अब जग्गा चाहिँ यतै हो।
यतै हो।
अनि म चाहिँ अब भनौँ 41-42 सालमा निस्केको होइन।
हजुर।
अनि कोही साथीभाइहरू अगाडि आए, कोही पछाडि, यस्तै गर्दै गर्दै अहिले पनि 30-40 घर हामी भेला भइरहेछौँ होइन।
यहाँ हजुर यो पछिल्लो समय बस्न थाल्नु भएको कति भयो?
अहिले हामी एक वर्ष भयो, हामी नयाँ हौँ।
ए नै हजुर, एक वर्ष।
हजुर
हजुरको घर पारी पनि छ, चक्रघटीमा पनि छ?
छ। हामीलाई पनि त्यसै गरी अब भक्तबहादुर शाहीको पालामा हामीलाई झोडामा लगेर राखिदिनु भयो होइन, यहाँबाट निकालेर।
हजुर हजुर,
त्यतिखेर भक्तबहादुर शाही प्रधान पञ्च हुनुहुन्थ्यो।
हो हो,
हो त्यो अवस्थामा यो अञ्चलाधीश ओली हुनुहुन्थ्यो त्यतिखेर हाम्रो पालामा होइन।
हजुर हजुर,
अनि अञ्चलाधीश ओलीबाट चाहिँ उहाँको मार्फत चाहिँ अनि अब म जनता कहाँ राखौँ त, मेरो जनताको बिजोग भयो भनेर भक्तबहादुर शाहीले भन्दाखेरि अनि अब त्यहीँ ल्याएर राखिदिए भनेर उहाँले नै हामीलाई वितरण गरेर अनि हामी झोडामा बस्यौँ। अहिले त झोडा जस्तो पनि छैन।
छैन अहिले त सहर भयो, अब
हजुर त्यतिखेर चाहिँ हामी झोडै जङ्गलै थियो।
जङ्गल थियो।
हजुर
अनि अहिले चाहिँ हजुरको यहाँ ढुक्क यहीँ बसाइ हो?
होइन, आउने जाने वारिपारी, अब यहाँ दोकान छैन, केही छैन होइन।
हजुर।
अनि अब बाख्रो पालेको छ, कुखुरो पालेको छ, भैँसी पालेको छ, अब त्यसलाई अन्न पानी ओसार्नै पर्यो। यहाँ दोकान छैन, यहाँ अहिले उब्जाबाली पनि हामी त नयाँ।
काेशी टप्पुको यात्रा लगभग लगभग सप्तकोशीको सम्पूर्ण भूभागहरू एकअर्कामा जोडिएको, सम्पूर्ण शाखाहरू एकअर्कामा जोडिएको ठाउँमा आएर आजको यात्रा हामी अन्त्य गर्दैछौँ। म प्रदीप आचार्य तपाईँहरू सामु बिदा चाहन्छु अहिलेलाई। नमस्कार।